जय श्री कृष्ण सबैजनालाई। हजुरहरू समक्ष आज म एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु र यो भिडियोमा हालैमा हामीले बनाएको फ्री गुगल साइट, हाम्रो गीता परिवार नेपालको फ्री गुगल साइट है। अनि यो एकदमै उपयोगी छ हामीहरू सबैजनालाई हैन, किनभने यसमा हामीलाई चाहिएको लिङ्कहरूदेखि लिएर हाम्रो YouTube page, Facebook page, Instagram page, TikTok पेजहरू सबैलाई हामीले यसको लिङ्कहरू सबैलाई हामीले यसमा राखिदिएका छौँ हैन। जस्तो हजुरहरूले हाम्रो यो साइटलाई क्लिक गर्नुभयो भने अब यो होम पेजमै हामी आयौँ भने हैन, सुरुमै अब यो फर फ्री अनलाइन क्लासेस भनेर देखाउँछ जोइन गर्नको लागि। अनि हजुरहरूले यहाँ क्लिक गर्नुभयो भने यसले हाम्रो L1 को जुन नयाँ साधकहरूको लागि जोडिने जुन लिङ्क छ त्यो यहाँ क्लिक गर्ने बित्तिकै हेर्नुहोस् है, ठिक्क यसले त्यो लिङ्कमा पुर्याइहाल्छ हामीलाई। ल हेर्नुहोस्, 30 जनवरी 2026बाट क्लास सुरु हुँदैछ र अहिले हामीहरूले यो फर्म भरिसक्छौँ। हामीले यदि कसैलाई भराउन चाहनुहुन्छ भने हजुरहरूले भराइसक्नुहुन्छ। त्यसै गरी युट्युब पेज, फेसबुक पेज यहाँ हजुरहरूले क्लिक गर्दै जानुभयो भने यसले ठिक्कै त्यही ठाउँमा लगेर हजुरलाई पुर्याइदिन्छ हैन। आनन्द उत्सव कार्ड डिजाइन फरमदेखि लिएर भगवद् गीताको 1 देखि 18 अध्याय, PDF audio र भिडियो, कक्षाको समय स्तर र भाषा परिवर्तन गर्न चाहनुहुन्छ भने त्यो पनि छ यहाँ। दोस्रो स्तरको लागि दर्ता फारम, PRN पत्ता लगाउने लिङ्क। अहिले एकदमै चाहिएको भनेको अहिलेको जुन L1 लेभललाई PRN पत्ता लगाउने लिङ्क के होला त भनेर धेरैको जिज्ञासा आइरहेको छ। यहाँ क्लिक गर्नुहोला अनि आफ्नो मोबाइल नम्बर राख्नुभयो भने PRN number पत्ता लगाउन सकिन्छ। त्यसै गरी कम्प्युटर प्रयोगकर्ताको लागि गीता परिवारको एउटा एप छ, त्यो पनि हजुरहरूले यहाँ डाउनलोड गरिसक्नुहुन्छ। र अर्को पेजमा जाउँ भने यहाँ जोइन now, यसबाट पनि हामीले सिधै L1 हामीले यो नयाँ भर्नाको लागि अलिक बढी जोड दिएको कारणले गर्दाखेरि यहाँ होम पेजमा र जोइन नाउमा हैन दुवै ठाउँमा यो जोइन नाउको बटन हामीले यसमा राखेको छौँ है। त्यसै गरी अफलाइन गीता बुक्समा जानुभयो भने देशभरि नै अफलाइन गीता प्राप्ति स्थान कहाँ कहाँ छ त भन्ने कुराहरू यो कोशी प्रदेशदेखि लिएर हजुरको हैन पुरै सुदूरपश्चिमसम्म के के छ भन्ने कुराहरू उहाँहरूको नाम, ठेगाना, मोबाइल नम्बरसहित छ। र त्यसै गरी क्विजमा आउनुभयो भने बेला बेलामा हामीले जुन क्विजहरू गराइरहेका छौँ है, अनि त्यसमा पुरस्कार वितरण गर्ने कामहरू पनि भइरहेको छ, त्यसबारे पनि हजुरहरूले यहाँ जानकारी पाउनुहुनेछ। र पारायणमा आउनुभयो भने यसमा साप्ताहिक र दैनिक दुइटै छ। हजुरहरूले यदि पारायणमा भाग लिन चाहनुहुन्छ भने यो फर्म भर्नुहोला। त्यसै गरी साप्ताहिक पारायणको लागि भर्चुअल पृष्ठभूमि डाउनलोड गर्न सक्नुहुन्छ यहाँ क्लिक गरेर। र पारायणमा जोडिने जुम लिङ्क पनि छ यहाँ, हजुरहरूले यहाँ थिचेर सिधै हाम्रो जुममा पस्न सक्नुहुन्छ। र अब विवेचनमा आउनुभयो भने अहिलेसम्मका हाम्रो जति पनि विवेचनहरू नेपालीमा छ त्यो सबै विवेचनहरू यहाँ पाउनुहुन्छ। त्यसै गरी अडियोजमा आउनुभयो भने अडियोजमा क्लिक गर्नुभयो भने 1 देखि 18 अध्यायकै अडियोहरू सुन्न सक्नुहुन्छ यहाँबाट हैन। हजुरले पारायणमा भाग लिनु अघि प्र्याक्टिस गर्न चाहनुहुन्छ भने यो अडियोहरू सुनेर प्र्याक्टिस गरिसक्नुहुन्छ। त्यसै गरी एक्जाममा जानुभयो भने यहाँ परीक्षाको फारमको लिङ्क छ, प्लस गीता कण्ठस्थ अभ्यास गर्ने एउटा एपै छ। त्यहाँ हजुरहरूले चरण वाइज गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ भन्ने कुराहरू यहाँ क्लिक गर्नुहोला, त्यो एकदमै सजिलो छ हैन। यहाँ प्र्याक्टिस गर्ने एपै छ एउटा। र अर्को कण्ठस्थीकरण कक्षाहरू, हाम्रो जुन अहिले कण्ठस्थीकरण कक्षाहरू चलिरहेको जानकारी पनि हजुरहरूले यो लिङ्क क्लिक गर्दा पाइहाल्नुहुन्छ। र अब क्यालेन्डरमा आउनुभयो भने क्यालेन्डरमा क्लिक गर्नुभयो भने यो हामी बेला बेलामा अपडेट गर्दै जाने हो हैन। अहिले आजको र भोलिको यसमा अपडेट छ, जस्तो आज बिहान अब हुनेवाला जानकारी चाहिँ यसले गराउँछ। जस्तो भरे बेलुका डेली पारायण 7:45 भनेको नेपालको 8 बजे भइहाल्यो होइन, 8 बजे पारायण। र यहाँ क्लिक गर्नुभयो भने हजुरले सिधै यहाँबाट यहाँ लिङ्क पनि छ भित्र, यहाँ मिटिङ आइडी र पासकोड पनि छ, यहाँबाट क्लिक गरेर पनि हजुरहरू सिधै जुममा पसिसक्नुहुन्छ। र त्यसै गरी यो यसको हामीले बेला बेलामा यो अपडेट अब हाम्रो यो स्वस्थानीको पनि हुन्छ भोलि बिहान होइन, प्लस डेली पारायण पनि हुन्छ, यसको हामीले अपडेट गराउँला हजुरहरूलाई। र अब यो कन्ट्याक्ट असमा जानुभयो भने हजुर यहाँ कन्ट्याक्ट असमा हाम्रो अग्रज दादाहरूको फोन नम्बर पाउनुहुन्छ। केही हजुरहरूको जिज्ञासा छ भने हजुरहरूले डाइरेक्ट कन्ट्याक्ट गरिसक्नुहुन्छ उहाँहरूलाई। र हजुरहरूको केही सुझावहरू छ भने यो कन्ट्याक्ट असको फर्म पनि भरेर हजुरहरूले हामीलाई पठाइसक्नुहुन्छ। र त्यसै गरी दानको लागि ब्याङ्क विवरण पनि छ। यदि केही दानहरू गर्न चाहनुहुन्छ भने यो खाता नम्बर, ब्याङ्कको नामहरू पनि यहाँ हामीले राखिदिएका छौँ। र मैले यति नै भन्न चाहेँ होइन, यो एकदमै उपयोगी छ यो साइट। हजुरहरूले यो साइटलाई बुकमार्क गरेर राख्नुहोला। बुकमार्क this tab गरेर राख्नुभयो भने यहाँ हेर्नुहोस् है, बुकमार्क डन, यसरी बुकमार्क गरेर राख्नुभयो भने अर्कोचोटि हजुरले गुगल क्रोम खोल्नुभयो भने एकदम फर्स्टमै यो देखाइहाल्छ हजुरहरूलाई। जय श्री कृष्ण।